कपडा ब्याङ्क हाम्रो नयाँ बस पार्कमा सुरुवात गरेको छ गोर्खाली युवा सशक्तिकरण सङ्घले। र जो कोही भोको हुँदाखेरि खुवाउने पनि गोर्खाली युवा सशक्तिकरण सङ्घले सुरुवात गरेको छ।
हामी नेपालीको बानी के छ भने इराक इजरायलमा एउटा विदेशी लडाइँहरू भयो भने save in Syria, save in Iraq भनेर बुटोलका गल्ली गल्लीमा एउटा दीप प्रज्वलन बारेर बुटोलका चोक चोक रङ्गाउने हामी युवाहरूले हाम्रो नेपालमा घटिरहेको एउटा बाढी पहिरोले प्राकृतिक प्रकोपले ठगिरहेको यो अवस्थामा कुनै पनि सङ्घ संस्था, कुनै पनि युवाहरूले दीप प्रज्वलन कार्यक्रम तथा उहाँहरूलाई एउटा आत्मसन्तुष्टिको लागि एउटा भावपूर्ण श्रद्धाञ्जली कार्यक्रम नगरेको यो अवस्थामा
उहाँलाई मास्कको र यताउता कुनै पनि आवश्यकता पर्दैन। उहाँले यस्ता सामाजिक कार्यहरूमा जस्तो व्यक्तिले निमन्त्रणा गरे पनि उहाँ सरिक हुनुहुन्छ। उहाँको यो विशेषता, यो गुण भन्नुपर्दछ। मैले उहाँलाई कहिल्यै भुल्न सक्दिनँ आदरणीय दिज्यूज्यूलाई। र पनि आइरहेको छु। यस बुटवल नगरलाई सफा सुन्दर के गरौँ भन्नुभयो, यो त राम्रो काम हो भाइ, यसलाई अगाडि बढाउँ भनेर मैले भने। र बुटवलको बस हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। र यहाँहरूका यस्तै सकारात्मक
साँच्चै गरिबको हो मलाई पनि थाहा छैन।
यो गोर्खाली युवा सशक्तिकरण संस्था 2071 सालमा हाम्रो बुटवल उपमहानगरपालिकाको त्यति बेला 21 वडा थियो। 21 वडादेखि प्रतिनिधित्वमूलक रहने गरी सबैजना साथीभाइहरूलाई समेटेर हामीले यो संस्थाको 2071 सालमा दुर्गा मन्दिर लाइनमा तपाईँको ग्रान्ड गोर्खाली युवा सशक्तिकरण संस्था dance party, grand dance party भनेर यसको दीप प्रज्वलन गरेर चाहिँ सुरुवात गरेका थियौँ।
यो अभियान बढाउँछौँ दाजु भन्नुभयो। ल यसमा के सहयोग गर्नुपर्छ म पनि गर्छु। अलिकति खुला ठाउँ भएको हुनाले प्रदूषण यताउता त्यसलाई हजुरहरूले ख्याल गरिदिनुपर्छ र अलिकति व्यवस्थित बनाएर लैजानुपर्छ, त्यसमा म सहयोग गर्न।
मेरो एउटा मेडिकल फिल्ड पाटो भए तापनि मैले सामाजिक क्षेत्रलाई एकदमै मेरो मनैदेखि लिएर हिँडिरहेको छु। तिनौँ सरसफाइ अभियान अनि लगायत विभिन्न सामाजिक क्रियाकलापहरूमा लागेर एउटा गोर्खाली युवा सशक्तिकरण संस्थाले एउटा इतिहासमै हामी नेपालीको बानी के छ भने इराक इजरायलमा एउटा विदेशी लडाइँहरू भयो भने save in Syria, save in Iraq भनेर बुटोलका गल्ली गल्लीमा एउटा दीप प्रज्वलन बारेर बुटोलका चोक चोक रङ्गाउने हामी युवाहरूले हाम्रो नेपालमा घटिरहेको एउटा बाढी पहिरोले प्राकृतिक प्रकोपले ठगिरहेको यो अवस्थामा कुनै पनि सङ्घ संस्था, कुनै पनि युवाहरूले दीप प्रज्वलन कार्यक्रम तथा उहाँहरूलाई एउटा आत्मसन्तुष्टिको लागि एउटा भावपूर्ण श्रद्धाञ्जली कार्यक्रम नगरेको यो अवस्थामा गोर्खाली युवा सशक्तिकरण संस्थाले पहिलोपटक म इतिहासमा यो मनैदेखि भन्न चाहन्छु कि सेभ इन सिरिया लेख्ने युवाहरूले आज आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरू समयले ठगेर अथवा प्राकृतिक प्रकोपले ठगेको यो अवस्थामा एउटा भावपूर्ण श्रद्धाञ्जली कार्यक्रम गर्न हिचकिचाउनु भएको थियो। यस्ता कुराहरूलाई म भन्न चाहन्छु, गुल्मीमा बाढी पहिरो गइरहँदा गोर्खाली युवा सशक्तिकरण संस्थालाई धेरै प्रश्नहरू आए। गोर्खाली युवा सशक्तिकरण संस्थाहरूले गुल्मीको लागि के गर्दैछ, गुल्मीको लागि के सहयोग हामीले अपेक्षा राख्छौँ भन्नुभयो। हामीले सोझै एन्सर दियौँ सामाजिक मन्त्रालयमा गएर गुल्मीमा बाढी पहिरो गयो के छ भने गुल्मीमा मात्र नभन, यो एक्जाम्पल लगभग नेपालको धेरै ठाउँमा छ। बाढी पहिरो जान्छ, दुःख पर्छ, मानिसहरू विभिन्न सङ्घ संस्थाहरू कहिल्यै नदेखेका सङ्घ संस्थाहरू के गर्नुहुन्छ भने सहयोग उठाउनुहुन्छ। हाम्रो विदेशमा भएका नेपालीहरूको बानी फेरि सहयोग माग्दा बित्तिकै एउटा युट्युबमा भिडियो देख्दा बित्तिकै
उमा आचार्यज्यूलाई पाएका छौँ। मैले यसमा गर्व ठानेको छु। उहाँलाई मास्कको र यताउता कुनै पनि आवश्यकता पर्दैन। उहाँले यस्ता सामाजिक कार्यहरूमा जस्तो व्यक्तिले निमन्त्रणा गरे पनि उहाँ सरिक हुनुहुन्छ। उहाँको यो विशेषता, यो गुण भन्नुपर्दछ। मैले उहाँलाई कहिल्यै भुल्न सक्दिनँ आदरणीय दिज्यूज्यूलाई। र म पनि एउटा सामाजिक क्षेत्रमा लागेको व्यक्ति हो। हालसम्म
मैले भाइ नै भन्छु, भाइहरूले मलाई अनुरोध गर्नुभयो, गोर्खाली युवा सशक्तिकरणले निशुल्क खानाका कार्यक्रम चाहिँ हामी पुष्पलाल पार्कबाट सुरुवात गर्दैछौँ दिदी भनेर भन्नुभयो।
त्यति बेला हामी गफ गर्ने समय पनि थिएन, सबै कुरा मैले उहाँको सुन्न पनि सकेको थिएन। तपाईँहरूको उद्देश्य के हो त भन्ने विषयको बारेमा किन निशुल्क खाना खुवाउने भन्ने हिसाबमा मैले अलिकति फरक ढङ्गले सोचेको थिएँ। आज म यहाँ आइसकेपछि म एक किसिमले नतमस्तक छु। किसिमले प्रविधिले पनि हामीलाई खेदिराखेको अवस्था छ। हामीले चाह्यौँ भने मिनेटमा विश्वलाई हत्केलामा निहाल्न सक्ने युगका हामी छौँ। त्यो हुँदै गर्दा फेरि समाजमा विभिन्न किसिमका विकृति र विसङ्गतिहरू पनि, त्यस्ता किसिमका घटनाहरू पनि घटिरहेका छन् र मलाई लाग्छ मानवीय संवेदनशीलतासँग जोडिएका पक्षहरूमा काम गर्नका निम्ति जो कोहीले रुचाउँदैन। लहै लहैमा काम गर्नेहरू धेरै हुन्छन्, तर ठ्याक्कै मन छुने किसिमले साँच्चै गरिबको हो मलाई पनि थाहा छैन। गरिब त्यो व्यक्ति हुन्छ मेरो परिभाषामा जो विचारले दरिद्र हुन्छ, विचारले कमजोर हुन्छ, त्यो व्यक्ति गरिब हुन्छ। तर जो व्यक्ति विचारबाट माथि उठेको छ भने त्यो व्यक्ति कहिल्यै पनि गरिब हुन सक्दैन। विचारले हामी धनी हुन सक्छौँ भन्ने किसिमको सन्देश तपाईँहरूले दिनुभएको छ। यद्यपि हामी बुटवल उपमहानगरपालिकाले पनि जो भोको रहनुभएको छ, जो अत्यन्त आर्थिक अवस्थाका कारणले गर्दा साँझ र बिहान उहाँहरूको घरमा चुलो बलेको छैन, त्यस्ता व्यक्तिहरूलाई तत्काल मलम लगाउने काम कसरी गर्न सकिन्छ भन्ने हिसाबले केही बजेट हामी विनियोजित गरेका छौँ। मैले यो कार्यक्रम मार्फत म अनुरोध गर्न चाहन्छु। र हामी यो बुटवल उपमहानगरपालिकाभित्र, किन भन्दा हामी स्थानीय सरकार हौँ, स्थानीय सरकारले सपना त ठुलो देखाउला तर गर्न सक्ने कामबाट सुरुवात गर्नुपर्छ भन्ने हिसाबले हामी कसरी बेरोजगारलाई शून्य सहनशीलतामा झार्न सकिन्छ र बुटवल उपमहानगरपालिकाभित्र रहेका हाम्रा जति पनि बेरोजगार युवा भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि हामी इलम दिन सक्यौँ, सिप दिन सक्यौँ भने आज थुप्रै अघि नरेश्वरजीले धेरै कुराहरू बताउनु भएको छ। बुटवल उपमहानगरपालिका व्यापारिक हबको रूपमा परिचित भइसकेको छ, औद्योगिक हबको रूपमा परिचित भइसकेको छ। आज औद्योगिक क्षेत्रमा जाने हो अथवा औद्योगिक व्यवसायी साथीहरूले दक्ष कामदार नेपालभित्र अथवा यो बुटवल उपमहानगरपालिकाभित्र नपाएर अरू देशका नागरिकहरू ल्याएर त्यो काम लगाउन पर्ने परिस्थिति सिर्जना भएको छ। हामी मानवीय विकास र भौतिक विकासलाई जबसम्म सँगसँगै जोडेर जान सकिँदैन तबसम्म यो मुलुकको समृद्धि सम्भव छैन भन्ने मान्यतालाई आत्मसात गरेर हामी मानवीय विकास र भौतिक विकासलाई जोडेर अगाडि बढेको कुरा मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले यहाँ आज जुन अभियान सञ्चालन गर्नुभएको छ यो मानवीय संवेदनशीलतासँग, मानवीय विकाससँग जोडिएका महत्त्वपूर्ण पक्ष हुन् भन्ने म आफूले बुझेको छु। र विशेष गरेर आज गोर्खाली युवा सशक्तिकरण सङ्घले जुन किसिमको जमर्को गर्नुभएको छ, तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँहरू हरेक विधामा म जहाँ गएको छु, जुन कार्यक्रममा जान्छु तपाईँहरू सँगै जानुभएको छ। त्यो भएको कारणले गर्दा नगरपालिका पनि एक्लो छैन, किन भन्दा हामी जहाँ गएका छौँ त्यहाँ तपाईँहरू पुग्नुभएको छ र तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ जाने वातावरणका निम्ति हामी सधैँ बुटवल उपमहानगरपालिकाले सहकार्य गरेर समन्वय, सहकार्य र सहअस्तित्वको साथ यति बेलाका सरकार अगाडि बढ्ने त्यो सरकारको नीति पनि त्यो रहेको कारणले गर्दा हामी त्यो किसिमले जानेछौँ, मैले विश्वास दिलाउन चाहन्छु। र यहाँ जति पनि बुटवल उपमहानगरपालिका वास्तवमा पटक पटक उत्कृष्ट नगरपालिका त्यत्तिकै बनेको होइन, यहाँका नागरिकहरू सामाजिक अभियन्ता विभिन्न सङ्घ संस्थामा लाग्नुभएका नागरिकहरूको महत्त्वपूर्ण भूमिकाका कारणले गर्दा हरेक क्षेत्रमा हामी सफाइको एजेन्डा ल्यायौँ। यहाँ तिनौँ सफाइ अभियान अन्तर्गतले यहाँ काम सुरुवात गरेको छ। हामीले सडक सहयोग पेक्षी मानव मुक्त सहर घोषणा गर्ने भनेर हामी त्यो नीति कार्यक्रम अगाडि सारेका थियौँ। आज मानव सेवा आश्रमले हामीले गरेको जुन निर्णय थियो त्यसलाई फलो गर्नुभएको छ र उहाँहरूले साँच्चै भन्ने हो भने स्थानीय सरकारभन्दा माथि उठेर त्यो काम उहाँहरूले गर्नुभएको छ। कपडा ब्याङ्क हाम्रो नयाँ बस पार्कमा सुरुवात गरेको छ गोर्खाली युवा सशक्तिकरण सङ्घले र जो कोही भोको हुँदाखेरि खुवाउने पनि गोर्खाली युवा सशक्तिकरण सङ्घले सुरुवात गरेको छ र कोही नाङ्गो हुनुहुन्छ भने पनि कपडा के अरे आर्थिक अभावको कारणले गर्दा कोही नाङ्गै हिँड्न पर्ने परिस्थिति छ भने त्यस्ताका लागि पनि कपडा वितरण गर्ने काम गोर्खाली युवा सशक्तिकरणले कपडा ब्याङ्कको स्थापना गरेको छ, त्यहाँबाट त्यो सेवा लिनका निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। र विशेष गरेर भोकोलाई पहिलो जनताको नागरिकको आधारभूत आवश्यकता भनेकै घाँस, बाँस, कपास भनेर भनिन्छ। घाँस र कपासको व्यवस्था गर्ने जुन आँट गर्नुभएको छ, सरकारले समेत यो पूर्ण गर्न सकेको छैन। कार्यक्रम ल्याए पनि तपाईहरूलाई मैले फेरि पनि आभार प्रकट गर्न चाहन्छु। र यो कार्यक्रममा मलाई के हो त भन्दा कुनै विषयले छोयो भने म दुईजना साथी भए पनि म त्यहाँ पुग्छु।
त्यो हाम्रो नेपालीको पर्यायवाची अर्थ मतलब त्यो गोर्खाली हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले गोर्खाली युवा भन्नाले हाम्रो देशमा विभिन्न प्रकारमा जुन युवा ऊर्जा भएको अवस्था भनिन्छ, हाम्रो बच्चा जन्मेदेखि अन्तिम अवस्थासम्मको जुन एउटा ऊर्जावान, समाजको निम्ति केही गरौँ, आफ्नो निम्ति केही गरौँ, देशको निम्ति केही गरौँ, साथीभाइको निम्ति केही गरौँ, परिवारको निम्ति केही गरौँ भनेर जुन एउटा ऊर्जा शरीरमा भरिएको हुन्छ, त्यो अवस्थालाई हामीले एकाग्र गर्दै यो युवा नाम जोडेका हौँ। र सशक्तिकरणको मतलब तपाईहरूको साथ, यस्तो युवाहरूको जमात एक ढिक्का जुन एउटा बलियोपन आउँछ हामीमा हो, त्यो सशक्तिकरणलाई को अर्थ चाहिँ त्यो झल्काउने गर्दछ। र संस्था भन्ने पनि हामीले कार्य, सामाजिक काम जति पनि क्रियाकलाप अगाडि बढाउँदै गर्छौँ, त्यो चिजलाई अगाडि बढाउनको निम्तिलाई एउटा केही न केही संस्था चाहिने हुनाले चाहिँ हामीले चाहिँ यो संस्था भनेर रोजेका हौँ। त्यसै गरी यो गोर्खाली युवा सशक्तिकरण संस्था भन्नुको अर्थ यो छ। र यो गोर्खाली युवा सशक्तिकरण संस्था 2071 सालमा हाम्रो बुटवल उपमहानगरपालिकाको त्यति बेला 21 वडा थियो। 21 वडादेखि प्रतिनिधित्वमूलक रहने गरी सबैजना साथीभाइहरूलाई समेटेर हामीले यो संस्थाको 2071 सालमा दुर्गा मन्दिर लाइनमा तपाईँको ग्रान्ड गोर्खाली युवा सशक्तिकरण संस्था dance party, grand dance party भनेर यसको दीप प्रज्वलन गरेर चाहिँ सुरुवात गरेका थियौँ। त्यो गरिबहरूलाई एउटा ब्याङ्क जस्तो खोलेर एउटा सानो ठाउँ बनाएर त्यहाँ राखिदियो भने उहाँहरूले गरिबहरूले चाहिँ निम्न वर्गको मान्छेहरूलाई चाहिँ एउटा शरीर ढाक्ने काम गर्दछ भनेर चाहिँ त्यसलाई आत्मसात गर्दै 100 ग्रुपले चाहिँ काठमाडौँमा त्यो कपडा ब्याङ्क स्थापना गरेको थियो। र उहाँहरूबाट उत्प्रेरित भएर हामीले प्रदेश नम्बर 5 को पहिलो कपडा ब्याङ्क गोर्खाली युवा सशक्तिकरण संस्थाले स्थापना गरेको हो बुटवलमा। र त्यस लगत्तै सृजनशील हातहरू र गोर्खाली युवा सशक्तिकरण संस्थासँगै संयुक्त रूपमा हामीले भैरवामा प्रहरी टोलमा पनि गएर कपडा ब्याङ्क स्थापना गरेका थियौँ। र त्यस सँगसँगै त्यो कामबाट प्रेरित भएर मणिग्राममा पनि कपडा ब्याङ्क सञ्चालन गर्नुभएको छ। सम्पूर्ण जति पनि सामाजिक काम गर्नुहुने र कपडा ब्याङ्कमा हामीलाई साथ दिने र नयाँ नयाँ स्थापना गर्ने उहाँहरूलाई म एकपटक फेरि सम्झन चाहे।
दिदी ठिक छ नि? यस्तो पिरो त केही छैन नि, अमिलो पिरो। अब बच्चालाई खुवाउनुहोस्, अब 4 बजे शनिबार सधैँ आउनुहोस् है, खुसी हुनुहुन्छ नि?
तयार हुनुभएको छ र विभिन्न ठाउँहरूमा रोगको प्रक्रिया वर्ष पर्दैन भन्ने हिसाबले हामी त्यो सोचेका
के गरौँ भन्नुभयो, यो त राम्रो काम हो भाइ, यसलाई अगाडि बढाउँ भनेर मैले भने। र बुटवलको बस
शरीरलाई असर गर्छ, अरू चिजलाई सादा खाना खाने बल्ल तन्दुरुस्त भइन्छ।
तिनजनालाई उपमेयरलाई र अरू हामीसित दुईजनालाई सोध्नुहोस् है। यो विगत आएको यसको बारेमा उपमेयरलाई भन्नु एउटा यो कस्तो लाग्यो भनेर यो काम भनेर जाँदैछ कि गर्दैछ आएको हामीलाई यसको बारेमा सोध्नु।
अब एकैछिन